नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय कार्यान्वयनलाई सबल बनाउने विषयमा बिहिबार छलफल गर्नुभएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धन दलका शीर्ष नेता र प्रदेशका मुख्यमन्त्रीहरूसँग प्रचण्डले छलफल गर्नुभएको भने छलफलमा प्रचण्डले सङ्घीयता कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीचमा समन्वयमा देखिएका समस्या समाधानका लागि आगामी दिनमा अपनाउनु पर्ने उपायबारे छलफल गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक जनमुक्ति पार्टी नाउपा लगायत दलका नेताहरूको सहभागिता रहेको थियो भने बैठकमा प्रदेशका मुख्यमन्त्रीहरूको पनि सहभागिता रहेको थियो भने बुधबार आयोजित राष्ट्रिय समन्वय परिषद दोस्रो बैठकमा सहभागी हुन साथै प्रदेशका मुख्यमन्त्रीहरू काठमाडौँ जानुभएको थियो। 4 बजे मन्त्री परिषदको बैठक बसेको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा अपराह्न 4 बजे बस्ने गरी बैठक बोलाएको एक मन्त्रीले बताउनु भएको थियो। उहाँका अनुसार नियमित बैठक भएकाले सरकारका नियमित काम कारबाहीबारे छलफल र निर्णय हुनेछ। मन्त्री परिषदको निर्णय बैठक सोमबार र बिहिबार बस्दै आएको थियो। सुरक्षण मुद्रण गर्नुपर्ने कुनै पनि सामग्रीहरूलाई मुद्रण गर्नका लागि निजी क्षेत्रलाई नदिइने भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सुरक्षण मुद्रण विषय वा विधेयकको समन्वय सांसदहरूको संशोधन उप छलफल गर्दै सुरक्षण मुद्रण गर्नुपर्ने सामग्रीहरू मुद्रण गर्न निजी क्षेत्रलाई नदिने निर्णय गरेको हो। विधेयकमा सुरक्षण मुद्रण गर्नुपर्ने राष्ट्रिय परिचय पत्र, नागरिकता, ब्याङ्क नोट र राहदानी बाहेकका सामग्रीलाई अन्य व्यक्ति वा निकायहरूमा पनि दिन सकिने व्यवस्था आए पनि सांसदहरूले संशोधन हाल्दै सरकारी निकायभन्दा बाहिर मुद्रण गर्न दिन नहुने बताउनु भएको छ। सोही संशोधन उप छलफल गर्दै समितिले सुरक्षण मुद्रणसँग सम्बन्धित कुनै पनि सामग्रीहरू निजी क्षेत्रलाई मुद्रणसँग नदिने गरी सो विषय टुङ्ग्याएको भने यद्यपि नेपाल सरकारले नसकेको खण्डमा सरकारकै स्वामित्वमा रहेका निकायहरूलाई भने मुद्रणको जिम्मेवारी दिन सकिने व्यवस्था गरिएको छ। बैठकमा बोल्दै समिति सदस्य देवेन्द्र पौडेलले निजी क्षेत्रलाई पैसा दिएर गराउनु पर्ने काम सार्वजनिक संस्थाहरूलाई नै गराउन सके ती संस्थाहरूको समेत उन्नति हुने बताउनु भएको छ। उहाँले काम नपाएर बसेका कतिपय मुद्रणसँग सम्बन्धित संस्थाहरू रहेका भन्दै तिनैलाई दिनुपर्ने धारणा राख्नु भएको थियो भने उहाँले निजी क्षेत्रलाई दिन नहुने बताउनु भएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य ईश्वरी घरतीले सुरक्षण मुद्रणम सुरक्षाको हिसाबले पनि चुनौतीपूर्ण हुने भन्दै निजी क्षेत्रलाई दिएमा सुरक्षा नहुने धारणा राख्नु भएको थियो। उहाँले दुरुपयोग हुँदा त्यसको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गर्नुभयो। उहाँले पनि राज्यले नै सुरक्षण मुद्राको संरक्षण काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सञ्चार प्रविधिको क्षेत्रमा भएको विकासमा देखिएका चुनौतीलाई ध्यानमा राख्दै सबै सरकारी निकायलाई 10 बुँदे सुझाव दिएको छ। आयोगले सञ्चार तथा सूचना प्रविधि निहित प्रविधिको क्लिष्ट वा सार्वजनिक क्षेत्रमा रहेका यसप्रतिको अनभिज्ञताको अनुसूची उपयोग गरी गम्भीर प्रकृतिका भ्रष्टाचार अन्य कार्य हुन नसक्ने देखिएको भन्दै यसमा संवेदनशील हुन अनुरोध गरेको छ। सुझावमा भनिएको छ, प्रविधि वा प्रतिनिधि वा अनुशासन वा अनभिज्ञताको अनुसूची उपयोग गरी गम्भीर प्रकृतिका भ्रष्टाचार जन्य कार्य हुन सक्ने देखिएको तथा मुलुकको सीमित स्रोत साधनको मितव्ययी एवं सुनिश्चित परिचालन गरी यस्ता प्रविधिको सदुपयोगबाट राष्ट्रले अधिकतम लाभ हासिल गर्न वाञ्छनीय देखिएकोले आयोगमा प्राप्त उजुरीहरूको छानबिन एवं अनुसन्धानको सिलसिलामा पुर्याइएका सबल तथा प्राप्त तथ्यहरू समेतको विश्लेषणको आधारमा यी सुझावहरू दिएको हो। नक्कली नेपाली नोट कारोबार गर्ने गिरोहका नायकसहित पक्राउ परेको 5 जनालाई बारा प्रहरीले सार्वजनिक गरेको छ भने जिल्ला प्रहरी कार्यालयले पत्रकार सम्मेलन गरेर ती व्यक्तिहरूलाई आज प्रहरीले सार्वजनिक गरेको भने पक्राउ पर्नेमा जिल्ला सर्लाही चन्द्रनगर गाउँपालिका 3 बस्ने वर्ष 44 का रामचन्द्र महतो कोइली र जिल्ला बारा पवनानीपुर गाउँपालिका 5 बस्ने सुमित शाह, सोही ठाउँ बस्ने सन्तोष पटेल, जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका 10 बस्ने विशाल कुमार विश्वास र निजको सालो सोही ठाउँ बस्ने निरज श्रीवास्तव रहेको प्रहरी प्रवक्ता दधिराम नेउपानेले जानकारी दिनुभएको छ भने जितपुर सिमरा उपमहानगरपालिका 7 जेतपुर बजारमा नक्कली नोटको कारोबार भइरहेको सूचनाका आधारमा तत्कालै प्रहरीले टोली पहिचान गरी एकजनालाई नक्कली नोटसहित पक्राउ गरेपछि निजको बयानका आधारमा जिल्लाको विभिन्न ठाउँ र अन्य ठाउँबाट गरी 4 जनालाई पक्राउ गरिएको प्रहरी प्रेक्षक सुरेश काफ्लेले जानकारी दिनुभएको छ। पक्राउ परेका व्यक्तिबाट 61,000 नक्कली नोट, नेपाली नोट र भारतीय सिम कार्ड सहित 7 थान मोबाइल समेत बरामद गरिएको प्रहरी प्रवक्ता नेउपानेले बताउनु भएको छ। 5 तहमा नक्कली नोटको कारोबार भइरहेको जानकारी भएपछि प्रथम, दोस्रो, तेस्रो, चौथो तहसम्मका व्यक्तिलाई यो नक्कली नोट प्रकरणमा पक्राउ गर्न सफल भएको र चाँडै नै पाँचौं तहका व्यक्तिहरूलाई पक्राउ गर्ने प्रहरी प्रेक्षक काफ्लेले जानकारी दिनुभएको छ। 3 लाख नक्कली नेपाली नोट लिनका लागि 1 लाख नक्कली नेपाली नोट दिनुपर्ने पक्राउ परेका व्यक्तिको अनुसन्धानबाट खुल्न आएको प्रहरी प्रेक्षक काफ्लेले जानकारी दिनुभएको छ। नक्कली नोट कारोबार गरे बापतमा 5% सम्मको कमिसन दिने गरेको अनुसन्धानबाट खुल्न आएको उहाँले सुनाउनुभयो। नक्कली नोटको कारोबार गर्ने व्यक्ति खास गरी भिडभाड, किनारा पसल, मासु पसल, तरकारी बजार, गाउँघरमा भैँसी, खसी, बाख्रा ज्याला मजदुरी दिने काममा नक्कली पैसा प्रयोग गर्ने गरेको प्रहरी प्रेक्षक काफ्लेले जानकारी दिनुभएको छ। भारतमा नक्कली रुपैयाँ छापेर नेपालको विभिन्न ठाउँमा कारोबार गर्ने गरेको हुँदा भारतीय प्रहरीसँग पनि समन्वय सहकार्य गरेर पैसा छाप्ने सञ्जालसम्म पुग्ने प्रेक्षक काफ्लेले दावी गर्नुभएको छ। वीरगञ्ज महानगरपालिका 10 बस्ने विशाल कुमार श्रीवास्तव नक्कली नेपाली नोटलाई नेपालमा साटासाट गर्ने गराउने नायकको रूपमा काम गर्दै आएको प्रहरी प्रेक्षक काफ्लेले जानकारी दिनुभएको छ। गत मंगलबार सानोठिमी क्याम्पसका विद्यार्थीहरूले क्याम्पस प्रमुखको कुर्सी रुखमा झुन्डाइदिनु भएको थियो। नेवी संघ, अनरासब्यु, अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनहरूले क्याम्पस प्रमुख जगत कृष्ण पोखरेलको कुर्सी रुखमा झुन्डाइदिनु भएको हो। विद्यार्थी संगठनहरूले रुखमा झुन्डाएको कुर्सी त्यही दिन साँझ सोबिउले निकालिदियो भने त्यसपछि आन्दोलनरत विद्यार्थी संगठनले क्याम्पस प्रशासनमा ताला लगाउनु भएको थियो। बुधबार क्याम्पस प्रशासनमा ताला लगाएपछि संयुक्त विद्यार्थी संगठन सोबिउ र क्याम्पस प्रशासन बीचमा सहमति भयो। सहमतिपछि क्याम्पसको ताला खोलिएको थियो। क्याम्पसको होस्टेलमा गैर विद्यार्थी बसिरहेको भन्दै उहाँहरूलाई हटाइनु पर्ने माग विद्यार्थीहरूले राख्नु भएको थियो भने स्नातकको पढाइ सकेर स्नातकोत्तर भर्ना भएका विद्यार्थीहरूलाई स्नातकोत्तर पढाइ सकेका विद्यार्थी नियम विपरीत होस्टेलमा बसेको भन्दै विद्यार्थीहरूले हटाउन क्याम्पस प्रशासनलाई दबाब दिँदै आउनु भएको थियो। क्याम्पस प्रशासनले पटक पटक सम्झौता गरे पनि कार्यान्वयन नगरेको भन्दै उहाँहरूले मंगलबार क्याम्पस प्रमुखको कुर्सी रुखमा झुन्डाएको बताउनु भएको छ। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाले शिक्षा सिकाइ निरन्तर चलिरहने प्रक्रिया भएकाले तालिममा सिकेको सिपलाई व्यवहारमा उतार्नुपर्ने कुरामा जोड दिनुभएको छ। बिहिबार स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा सिकाइ आपूरण तथा दूरत सिकाइ कार्यान्वयन सम्बन्धी प्रधानाध्यापक तथा विषयगत शिक्षकहरूका लागि 3 दिने अभिमुखीकरण तथा क्षमता विकास कार्यक्रमको समापन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, हामीले कोभिड-19 का बेला पनि विभिन्न सावधानी अपनाएर विभिन्न माध्यमबाट शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गरे बापत देशैभरि 150 स्थानीय तहहरूमध्ये स्याङ्जा जिल्लामा कालीगण्डकी गाउँपालिका शिक्षा सिकाइ क्रियाकलापमा सघन शिक्षण सिकाइ पर्न सफल भएको कुरामा जोड दिनुभएको थियो। उहाँले भन्नुभयो, हामीले असल कर्ममा लाग्यौँ भने त्यसको आवश्यक पनि मूल्याङ्कन हुन्छ भन्दै हामीले सिकेको सिपलाई विद्यार्थी कक्षा कोठा र व्यवहारमा उतार्नु पर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा उपाध्यक्ष सावित्रा कोइरालाले दक्ष र तालिम प्राप्त शिक्षकले शैक्षिक गुणस्तर वृद्धिका पक्षमा ध्यान दिन सके उपलब्धिमूलक वा शिक्षण सिकाइ फलदायी हुने कुरामा जोड दिँदै शिक्षाको गुणस्तर वृद्धिमा सबै एक भएर लाग्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले तालिम लिने छाड्ने भन्दा पनि त्यसलाई सही रूपमा सिकाइमा लाग्नुपर्ने बताउँदै भोलिका दिनमा तालिमको सदुपयोग भए नभएको अनुगमन गर्ने कुरा समेत बताउनु भएको थियो। 3 दिनसम्म सञ्चालन भएको तालिममा पहिलो दिन जनप्रतिनिधि तथा कालीगण्डकी गाउँपालिका भित्रका 35 विद्यालयका प्रधानाध्यापकहरूको सहभागिता रहेको थियो भने माघ 24 र 25 गते सञ्चालन गरिएको प्राविधिक वा प्राविधिकरण वा शिक्षकहरूका लागि क्षमता विकास रियल प्लान सम्बन्धी कार्यक्रममा 40 जना शिक्षक शिक्षिकाको सहभागिता रहेको तालिमको सहजीकरण शिक्षा शाखा प्रमुख अनिल ढुङ्गानाले गर्नुभएको थियो। तालिममा उहाँले सिकाइमा न्यूनतम ढाँचा, क्रियाकलापको विस्तृतीकरण, सञ्चालन गरिने क्रियाकलापहरूको विस्तृतीकरण, कार्यक्रम कार्यान्वयन सम्बन्धी मार्गदर्शन लगायतका विषयमा सहजीकरण गरिएको पनि बताउनु भएको छ। गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा सिकाइ आपूरण तथा धूर्त सिकाइ कार्यान्वयन सम्बन्धी प्रधानाध्यापक तथा विषयगत शिक्षकहरूका लागि 3 दिने अभिमुखीकरण कार्यक्रम तथा क्षमता विकास कार्यक्रम गल्याङ नगरपालिकाको सभा हलमा सम्पन्न भएको छ। तालिमको समापन गर्दै गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख केदार राज आचार्यले कोभिडका बेला विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापमा भएको क्षतिपूर्ति पूरा गर्ने उद्देश्यका साथ सिकाइ गराउने उद्देश्यका साथ 2 चरणमा तालिम सञ्चालन गरेको र आधारभूत विद्यालयबाट 1 जना, माध्यमिक तहबाट 2 जना विषय शिक्षकलाई तालिममा सहभागी गराएको बताउनु भएको छ।
गल्याङ नगरपालिकाले सञ्चालन गरेको 2 दिने यो रियल प्लान सम्बन्धी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। कोभिडको अवस्थामा शिक्षण सिकाइमा कमजोरी रहेका विद्यार्थीहरूको लागि त्यो सिकाइमा हुनुपर्ने पुरा जुन सिकाइ उपलब्धि थियो त्यो हुन नसकेका र क्षति भएका विद्यार्थीहरूको सिकाइ उपलब्धि आपूरण गर्ने कार्यक्रम हो यो रियल प्लान भनेको। यसका लागि हामीले गल्याङ नगरपालिकाका सबै विद्यालयहरूका प्रधानाध्यापकहरूको एक दिने ओरिएन्टेसन कार्यक्रम सञ्चालन र सम्पन्न गरिसकेका छौँ। त्यस्तै ती विद्यालयबाट त्यो सिकाइको क्षति आपूरण गर्ने सम्बन्धी माध्यमिक तहबाट 2 जना र आधारभूत तहबाट 1 जना शिक्षकलाई हामीले 2 दिने तालिम सञ्चालन गरेका छौँ र यस तालिमबाट त्यो
सो तालिमले कोभिड-19 का बेला विद्यार्थीमा पुगेको क्षतिपूर्ति पूरा गर्ने सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने पक्षमा शिक्षकहरूले विद्यालयमा गइसकेपछि बैठक बस्ने, प्रश्न निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने, कापी मूल्याङ्कन गर्ने जस्ता कार्यमा लाग्न निर्देशन समेत दिनुभएको थियो। विशेष शिक्षकहरूले परीक्षा के कसरी सञ्चालन गर्ने, मूल्याङ्कन प्रक्रिया के कसरी गर्ने र त्यसको नतिजा कसरी निकाल्ने र शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने भन्ने विषयमा सिकाइ आपूरण तथा धूर्त सिकाइ कार्यान्वयनका लागि के कस्ता क्रियाकलाप सञ्चालन गर्ने, नतिजा विश्लेषणमा समूहकृत कसरी गर्ने भन्ने विषयमा तालिममा दक्ष बनाएर पठाएको शिक्षा प्रमुख आचार्यले बताउनु भएको छ।
अब भोलिदेखि नै गएर हाम्रा विद्यालयहरूले विद्यालयमा व्यवस्थापन समिति लगायत शिक्षक स्टाफ बैठक बस्ने अनि त्यसपछि प्रिटेस्ट लिने, त्यो प्रिटेस्टको आधारमा विद्यार्थीहरूमा देखिएका कमी कमजोरीहरूलाई पहिचान गर्ने र त्यसलाई विभिन्न माध्यमहरूबाट त्यो सिकाइ उपलब्धि पुरा गर्ने र त्यो क्षतिलाई आपूरण गर्ने कार्यक्रमको यो 2 दिने कार्यक्रम सम्पन्न गरेका छौँ र त्यसपछि पोस्ट टेस्ट गरिसकेपछि हाम्रा विद्यार्थीहरूमा के परिवर्तन आयो र कति परिवर्तन आयो र कुन माध्यमबाट त्यो परिवर्तन आयो भन्ने कुराको हामीले निर्दिष्ट गरी त्यो तयारी गर्नेछौँ।
शिक्षा युवा तथा खेलकुद शाखाका प्राविधिक सहायक हिमाल भण्डारीले भन्नुभयो, कोभिड-19 का बेलामा विद्यार्थीहरूमा शैक्षिक क्षतिपूर्ति गर्ने क्रममा अभिमुखीकरण तथा विषयगत शिक्षकहरूका लागि तालिम सञ्चालन गरेको र कक्षा 3 देखि 5 सम्म गणित र नेपाली, कक्षा 6 देखि 8 सम्मका विद्यार्थीहरूको लागि नेपाली, गणित, अङ्ग्रेजी, विज्ञान विषयको परीक्षा सञ्चालन गर्ने र इमिसमा तथ्याङ्क राख्ने जस्ता कुरामा ध्यान दिएर कोभिडका बेला भएको सिकाइ अपूरणलाई क्षतिपूर्ति गराउने अभियानमा सबै विद्यालयहरू लाग्नुपर्ने कुरामा जोड दिनुभएको छ।
नगरपालिकामा शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा यो सशर्त कार्यक्रममा यो कोभिड-19 को बेलामा विद्यार्थीहरूमा भएको शैक्षिक क्षतिलाई आपूर्ण गर्नको लागि केन्द्रबाट आएको रियल प्लान, जुन recovery and accelerated learning plan भन्छ, त्यो कार्यक्रम कार्यान्वयनको सन्दर्भमा कार्यक्रम कार्यान्वयन पुस्तिकाले तोके बमोजिम हामी यही 23 गते प्रधानाध्यापकहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गऱ्यौँ र 24 र 25 गते विषयगत शिक्षकहरूलाई चाहिँ हामी अभिमुखीकरण कार्यक्रम सञ्चालन सम्पन्न गरेका छौँ। र यो कार्यक्रम विशेष गरिकन प्रत्येक कक्षा 3 देखि 8 कक्षा विशेष गरिकन र 3 देखि 5 सम्म नेपाली र म्याथमेटिक्स, 6 देखि 8 सम्म नेपाली, म्याथमेटिक्स, इङ्ग्लिस र साइन्स विषयको सिकाइ आपूर्ण गर्ने, त्यसमा चाहिँ जति क्षति लस भएको छ, विद्यार्थी सिकेका छैनन्, त्यसको लागि यो रियल प्लान कार्यक्रमले निश्चित मापदण्ड तोकेको छ र त्यसका सिकाइ उपलब्धि, कक्षागत सिकाइ उपलब्धिहरू पनि तोकेको छ। ती
शिक्षण सिकाइमा न्यूनतम ढाँचा, क्रियाकलापको विस्तृतीकरण, सञ्चालन गर्ने क्रियाकलापको विस्तृतीकरण, कार्यक्रम कार्यान्वयन सम्बन्धी मार्ग निर्देशन लगायतका विषयमा सहजीकरण गर्नुभएको थियो भने उहाँले भन्नुभयो, कोभिड-19 का कारणले हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको सिकाइ गुणस्तर न्यून भएकाले त्यसलाई के कसरी विभिन्न विधि र माध्यम प्रयोग गरेर हुन्छ क्षतिपूर्ति गरी सिकाइलाई प्रभावकारी बनाउन लाग्नुपर्ने र प्राविधिक सहायक हिमाल भण्डारीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, माघ 23 गते गल्याङ नगरपालिका भित्रका 62 जना प्रहरू माघ 24 र 25 गते सञ्चालन हुने विषयगत तालिममा 72 जना शिक्षक शिक्षिकाको सहभागिता रहेको थियो भने सरल सहज तरिकाले तालिम सञ्चालन गरिएको र प्रभावकारी रूपमा तालिम सञ्चालन गरिएको उहाँले बताउनु भएको छ।
र सिकाइ उपलब्धि अति कमजोर रहेका विद्यार्थीहरूलाई विशेष शिक्षकहरूले विद्यालयमा र बाहिर टोलमा अथवा कसरी सम्भव हुन्छ त्यसरी नै उहाँहरूले चाहिँ विशेष शिक्षकले विद्यार्थीलाई सिकाइ आपूरणको लागि विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नुहुन्छ शिक्षण सिकाइका। र अन्त्यमा चैतको 15 गतेभित्र उहाँहरूले इनलाइन एउटा एक्जाम त्यही सेम क्वेसनमा एक्जाम लिनुहुन्छ र 20 गतेभित्र त्यसलाई चाहिँ हाम्रो सिस्टममा अपडेट गर्नुहुन्छ। यसरी यसले गर्न खोजेको के हो भने विद्यार्थीहरूमा भएको शैक्षिक क्षतिलाई आपूर्ण गर्नको लागि र विद्यार्थीहरूको अवस्था के छ गल्याङ नगरपालिका भन्ने पहिचान गर्नको लागि र उनीहरूमा क्षति भएका सिकाइहरूलाई आपूर्ण गर्नको लागि यो कार्यक्रम चाहिँ सञ्चालित रहेको छ। सबै विद्यालयले पूर्ण रूपमा यो कार्यक्रम कार्यान्वयन गर्नुहुनेछ भन्ने हामी शिक्षा युवा तथा खेलकुद शाखाको उद्देश्य रहेको छ। पक्कै
तालिममा सिकेको कुरालाई कक्षा कोठामा कार्यान्वयन गर्न सिकाएका सिलसिलामा भएको क्षति न्यूनीकरण गर्ने पक्षमा लाग्न शिक्षा युवा तथा खेलकुद शाखाका नायब सुब्बा अग्निधर बस्यालले सबैलाई आग्रह गर्नुभएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।